आइतबार अपराह्न करिब 2 बजेतिर बुटाबारी जंगलमा लागेको भयावह आगलागीले 5 देखि 6 एकड़ जंगललाई क्षति पुर्याएको छ। स्थानीय मानिससितै मालबजारबाट आएको दुईवटा अग्निशमन विभाग इन्जिनको सहयोगमा साँझ 5:30 बजेसम्म आगोलाई पूर्ण रूपमा निभाउन सफल बन्यो। जंगलमा आगो लागेको थाहा पाएपछि स्थानीय मानिसहरूले तत्कालै विभिन्न विभागीय अधिकारीहरूलाई सूचना दिए। सूचनाको आधारमा 3 बजेतिर मालबजारबाट दुईवटा इन्जिन आएर स्थानीय मालबस्तीका मानिसहरूको सहयोगमा आगो निभाउन थाले। करिब 2.5 घण्टाको कठोर मेहनतपछि आगोलाई पूर्ण रूपमा नियन्त्रण गरियो। त्यति बेलासम्म 5 देखि 6 एकड़ जंगललाई आगोले क्षति पुर्याइसकेको थियो। घटनाबारे जानकारी गराउँदै नेउरा रेन्ज म्यानेजर विकास दर्जीले भुटाबारीको मालगराबाट सुरु भएको आगोले जंगलमा लगाइएको विभिन्न प्रजातिका बिरुवासितै रुखहरूलाई व्यापक क्षति पुर्याएको छ। आगो कसरी लाग्यो भन्ने विषयमा छानबिन भइरहेको तिनले बताए। घटनाबारे जानकारी पाएपछि वन विभागीय अधिकारी कर्मचारीसितै बीडीओ विश्वरञ्जन चक्रवर्ती पनि घटनास्थलमा पुगेका थिए।
2018 अनि 19 का मिरिक लगायत दार्जिलिङ, भेग लगायत सम्पूर्ण जग्गामा जहाँ जहाँ पनि किराँती खम्बु जातिहरूले आफ्नो साकेला उधौली पर्व मनाइरहेका छन् र सम्पूर्ण उधौली पर्व मनाउनेहरू सबै सबै किराँतहरूप्रति पश्चिम बङ्गाल खम्बु राई विकास बोर्डको चेयरम्यानको तर्फबाट सबै सबैमा अग्रिम हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र यसरी नै देश विदेशमा छरिएर बसेका समग्र खम्बु सन्तान साथसाथै विविध धर्म जात गोष्ठीका सबै सबै महानुभावहरूलाई पनि म एज अ चेयरम्यानको तर्फबाट सबै सबैलाई नयाँ वर्ष 2019 को पनि हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र यसको साथसाथमा गोरुबथान वेब च्यानलको लाई पनि म शुभकामना साथसाथै उहाँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दै उहाँहरूलाई पनि नयाँ वर्ष 2019 को हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
मिरिकका सुपरिचित गायक हेमन्त तामाङ पाखरिङ अहिले नयाँ एल्बम लिएर दर्शक तथा श्रोता अघि पुनः आएका छन्। तामाङ भाषामा रहेको नयाँ एल्बममा 5वटा गीत समावेश गरिएको छ। बीबी स्याङदेनको रचना रहेको गीतलाई संगीत अनि स्वर हेमन्त तामाङ पाखरिङले दिएका छन् भने गायिका स्टेला तामाङले सहयोग दिएकी छन्। 5वटा गीतमध्ये एउटा गीतलाई भिजुअल पनि गरिएको छ। आफ्नो संस्कृति जगेरा गर्नुपर्ने आह्वान गरिएको यस नयाँ एल्बमलाई युट्युबसितै फेसबुकमा पनि दर्शक तथा श्रोताहरूले हेर्न अनि सुन्न सक्नेछन्।
र विशेष गरेर आज हामी समक्षमा मिरिकका एकजना गायक हेमन्त तामाङ पाखरिन हामी समक्षमा हुनुहुन्छ र उहाँले भर्खरै मात्रामा तामाङ भाषामाथि एउटा गीत निकाल्नु भएको छ र योभन्दा अघि पनि उहाँले तामाङ भाषाका एल्बम निकालेर उहाँ सुप्रसिद्ध भइसक्नु भएको छ। यसै सिलसिलामा योपालि मिरिकमा 3 दिने अन्तर्राष्ट्रिय तामाङ सम्मेलनको अवसर पारेर उहाँले तामाङ भाषाका गीतहरू निकाल्नु भएको थियो।
मैले पहिला पनि गीती क्यासेट त निकालेको थिएँ, त्यसमा एउटा तामाङ भाषाको थियो, बीबी स्याङदेन। उहाँले चाहिँ यो 5वटा गीत लेख्नु भएको। अन्त त्यसमा चाहिँ मलाई मतलब कम्पोज गर्न दिएर मैले यो कम्पोज गरेर यो गीत निकालेको छु। यो गीत निकाल्दाखेरि मैले गीत गाउने मान्छे पनि वरपर खोजी हेरेँ, तर यो तामाङ भाषाको गीत गाउनु त्यति मान्छेले रहर या त के इच्छा प्रकट नगरेको हुनाले मैले नै आफ्नै स्वरबद्ध गरेर यो गीत मैले गाएको छु। त्यसमा एकजना बहिनी हुनुहुन्छ, उहाँको नाम हो इस्तरा तामाङ, उहाँले मलाई साथ दिनुभएको छ। यो एल्बमको नाम चाहिँ राङला ngोसेना साल्सी थाङ्गे, यसको मतलब हो आफ्नो संस्कृति जोगाड गरौँ भन्ने, यसको मतलब चाहिँ यो हुन्छ। यसमा एउटा चाहिँ भिजुअलाइज पनि गरेको छु और चारवटा चाहिँ भिजुअल गरेको छैन, यो चाहिँ गीती मात्रै हो। म एउटा डम्फुको गीत गाइदिन्छु, त्यो पनि यही भित्र छ। आमैले है आमैले आमैले जन खैलाला फुसेङ बाला ह्वाइगो मुकुन्द यर्दन फ्याफुल्ला हेङला यारीला चुडाम्फु हेङला यारीला रापन लाबला चुडाम्फु रापन लाबला हेङला यारीला चुडाम्फु हेङला यारीला रापन लाबला चुडाम्फु रापन लाबला खालसे सेङबाला भिलबा खालसे सेङबाला भिलबा। यो खालको छ यो गीत। सिडीद्वारा या त युट्युबद्वारा, तपाईँहरूले फेसबुकमा पनि सुन्नु सक्नुहुन्छ।
जय मसीह अनि नमस्कार। म अगम राई, मायालु बस्ती। आजको यो दिन हजुरहरूलाई म एउटा सुसन्देश दिन लागिरहेको छु। 2018 बडादिन क्रिसमस अनि आउनेवाला 2019 नव वर्ष सँगै जति पनि हाम्रा गोरुबथानवासी देश विदेशमा रहनुभएका आफन्त इष्टमित्र प्रियजनहरूलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।